दुई पक्षबीच वा दुई व्यक्तिबीच सहमति गराउनुको श्रेष्ठता, त्यसको धेरै महत्त्व बयान गरिएको छ। जस्तो कि अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्दै यसलाई उचित बताउनु भएको छ। मात्र यो कुरालाई अल्लाहले भन्नुभएको छ, ला खैरा फी कसीर मिन नजवाहुम इल्ला मन अमरा बिसदका औ मारूफिन औ इस्लाहिम बैनन्नास, कि तिनीहरूका धेरै जसो गोप्य छलफलमा भलाइ छैन, धेरै जसो गोप्य कुरामा भलाइ त छैन, तर हो त्यस मानिसको सरसल्लाहमा छ जसले दान वा सत्कर्म वा आपसमा मेलमिलापको कुरा गर्दछ। भन्नाले दुई पक्षको बीच वा एक आपसमा वा एकअर्कासँग भएको वाद विवादमा ती दुवैको बीचमा सहमति गराउनु, ती दुवैको बीचमा सुलह गराउनुको धेरै महत्त्व आएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाहले हदिसमा आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि सोमबार र मङ्गलबारको दिन अल्लाहले प्रत्येक मुस्लिमलाई क्षमा गर्नुहुन्छ। अल्लाहले प्रत्येक मुस्लिमलाई क्षमा गर्छन्, मात्र त्यसलाई क्षमा गर्नुहुन्न जसले एक अर्कासँग विमुख भएर आपसमा विवाद गरेर बसेका छन्। अर्थात् सबै मुस्लिमलाई अल्लाहले ती दुई दिन सोमबार र बिहिबारको दिन क्षमा गरिदिनुहुन्छ। त्यो व्यक्तिलाई क्षमा गर्नुहुन्न अल्लाहले जसले एकअर्कासँग विवाद गरेर विमुख भई बसेको छ। यहाँसम्म कि ती जोसँग त्यसले विवाद गरेको छ त्यससँग गएर सुलह गरिहालोस्, एक आपसमा भाइ भाइ बनेर आफ्नो रिस र आफ्नो विवादलाई समाप्त गरेर एकअर्कासँग बोल्न थालौँ।